गाइजहरू हेर्नुहोस् त, यो तिउरीको फुल, यो रानी कलरको छ, फुलेको छ। यहाँ चाहिँ होइन, यो रातो कलर रहेछ, यो रानी कलर रहेछ। भिडियोमा त रानी कलरलाई रातो, रातोलाई रानी कलर जस्तो देखिँदो रहेछ। अनि यो फुल हेर्नु न, यो कति राम्रो फुल छ। यो फुललाई के भन्छन् हजुरहरूकोतिर? यो तल गानोबाट आउँछ फुल। यो एकचोटि रोप्यो भने यो वर्षौँसम्म तल गानोबाट आएको आए गर्छ। तपाईँहरूले यो फुल एकचोटि रोपिदिनु भयो भने धेरै वर्षसम्म यसको गानोबाट आएर फुलिरहन्छ। एउटा रोप्नुभयो भने यस्तो झ्याम्म भएरै, सानो थियो यो, अहिले यस्तो झ्याम्म भएर यस्तरी फुलेको छ यो फुल। असाध्यै राम्रो छ यो फुल, कलर पनि राम्रो छ। हेर्नुहोस् न कति राम्रो खालको लामो डाँठवाला। अनि यो चाहिँ सदाबहार भइहाल्यो। यो सदाबहार त बाह्रै महिना फुल्छ। हेर्नुहोस् त, बाह्रै महिना फुल्ने यो सदाबहार पनि कति धेरै कलरको हुन्छ। हामी कहाँ चाहिँ एउटा मात्रै कलर छ सदाबहार। यो चाहिँ नमस्ते फुल, हेर्नुहोस् त, यो अहिले फुलिरहेछ। अनि 12 बजेपछि यो फुल बन्द हुन्छ। यसको फुल बन्द भएपछि यसको पातले पनि नमस्ते गर्छ। त्यही भएर यसको नाम नमस्ते फुल हो, पोर्टुलाका पनि हो हुन त। हेर्नु नमस्ते फुल नि कति राम्रोसँग फुलेको छ। नमस्ते फुल पनि मजाले फुलेछ यो नमस्ते फुल। ल हेर्नुहोस् त साथीहरू, यो गोदावरी भइहाल्यो। अब तिहारमा फुल्छ यो ढकमक्कै। कति धेरै गोदावरीको कटिङ सारेको छ हामीले। ल हेर्नुहोस्, यो नमस्ते फुललाई पनि केही गर्नु पर्दो रहेछ। यसो टिपेर फालिदियो भने यो सर्ने रहेछ, एकदम सप्रिने। यसलाई मल पनि चाहिँदैन, यो फाल्यो भने सर्ने खालको रहेछ यो नमस्ते फुल साथीहरू। पिच कलरको घन्टी फुल फुल्न आँटेको छ, कोपिला छ, अब भोलि फुल्छ यो। यो पनि सानो बोटमा यति धेरै फुल्यो। अहिले चाहिँ झुसिल किरा लागेर, रोग लागेर हेर्नु न, यो कोपिला नि कस्तो नराम्रो भएको छ। ल कोपिलै आयो, कोपिला फुतुक्क खस्ने भएको छ, यस्तो भएको छ झुसिल किराले गरेर यो घन्टी फुललाई। यो चाहिँ बिरालो मुखे फुल, हेर्नुहोस् कस्तो राम्रो छ। यो चितवनबाट ल्याएको बिरुवा हो, बिरालोको जस्तै मुख छ हेर्नु त यहाँ फुलमा। यो बिरालो मुखे फुल हो। यो पनि गानाबाट फुल्छ, आउँछ। यो बोट एकचोटि रोपिदिएपछि आएको आए गर्छ। एक ठाउँमा सार्यो भने त्यसैबाट आएर झ्याप्प भएर फुल्छ। अझ उता चितवनतिर जस्तो राम्रोसँग फुलेको छैन यो। उहाँ त कति राम्रोसँग फुलेको थियो, यहाँ चाहिँ भर्खर चारवटा फुल्यो, दुईवटा फुलेर गयो, सुकिसक्यो। बिरालो मुखे हेर्नु न, मुख ठ्याक्कै बिरालोको जस्तै छ यो फुलको। सदाबहार। यो सयपत्री हेर्नुहोस्, सयपत्री लगाएको छु म परसम्म छ। पोर्टुलाका रानी कलर र व्हाइट प्लान्ट। हेर्नुहोस् गोदावरी सबै फुल कति गोदावरी छ, सारेको हामीले कटिङ। ल हेर्नुहोस् गोदावरी, यो रेड प्लान्ट, यो गोदावरी, यो अर्को रेड प्लान्ट। ल हेर्नुहोस् रेड प्लान्ट नि कति राम्रो। यो मेरो फेभरेट प्लान्ट हो, थाहा छँदैछ हजुरहरूलाई। कस्तो राम्रो। यो फुल पनि सदाबहार जस्तै हो, पनि बाह्रै महिना फुल्छ। यसलाई पनि रोग लाग्यो, झुसी किरा लागेछ, लाई लागेछ। हेर्नु न, यो रोग लाग्यो। कति फुलेको थियो अस्ति न, अहिले त लाई लागेर फुल्नै कम भयो। फुलेको छ यो पनि एउटा बोट लगाइदियो भने यो पनि यसकै बिउ झर्छ, बन्छ अनि उम्रे उम्रै गर्छ। कति फुल्यो यो पनि, अहिले पनि फुलेको छ तर राम्रो छैन अहिले, रोग लाग्यो। ल हेर्नुहोस् त फुल, यो लङफुल पनि राम्रो छ, फुलिरहन्छ।
यो पनि एउटा लगाइदियो भने फुलिरहन्छ, यसको बिउ झर्छ, आफै उम्रिन्छ अनि फुल्छ। यो पनि राम्रो हुन्छ, रातो कलरको फुल्छ। ल हेर्नु, ल्वाङ फुल त हेर्नु, यहाँ भित्तामा उम्रेको छ। यसलाई मल जल केही चाहिँदैन, ऊ त्यसरी भित्तामा फुलेको छ, यहाँ पनि उम्रेको छ भित्तामै। ल हेर्नुहोस्, हेर्नु साथीहरू, गमलामा कति राम्रो भएको छ त्यो बास्ना आउने फुल। यहाँ कति राम्रोसँग फुल फुलिरहेछ, वहाँसम्म फुलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो रानी कलरको कति राम्रो फुलेको छ त। रानी कलर छ यसमा, व्हाइट छ, ओरेन्ज छ, तीन कलरको छ, मजाले फुलेको छ है। पोर्टुलाका। ल हेर्नुहोस्, फुलिरहेछ। यहाँनिर गोदावरीमा हेर्नु, यहाँ पमिला सबैमा लागेको छ। पमिला यसमा पनि छ,